पीतांशुक पीत वस्त्रद्वारा ढाकिनुभएका पृथुनितम्बिनि आफ्नो विशाल नितम्बहरूमाथि विस्फुरन्त्या तेजपूर्ण उज्ज्वलता काम्या कम्मरपेटीसहित अलिभि भमराहरूद्वारा विरुतया गुन्जित वनमालया ताजा फुलहरूको मालासहित च तथा वल्गु सुन्दर प्रकोष्ठ नाडी वलयम कङ्गन विनतसुत विनितापुत्र गरुडजीको अंशे काँधमाथि विन्यस्त स्थित हस्तम एक हात इतरेण अर्को हातले धुनानम घुमाउँदै अब्जम कमलको फुल। अनुवाद यस प्रकार छ। उहाँ आफ्ना विपुल नितम्बहरूलाई ढाकेको पीताम्बरमाथि चम्किरहेको कम्मरपेटीद्वारा अलङ्कृत हुनुहुन्थ्यो। उहाँले ताजा फुलहरूको माला पहिरिनु भएको थियो, जुन भुनभुनाइरहेका भमराहरूद्वारा सुस्पष्ट थियो। उहाँका सुन्दर नाडीहरू कङ्गनद्वारा सुशोभित थिए र आफ्नो एउटा हात आफ्नो वाहन गरुडजीको काँधमा राख्नुभएको थियो र अर्को हातले कमलको फुल हल्लाइरहनु भएको थियो। तात्पर्य, यो मुनिहरूद्वारा भगवान जुन रूपमा अनुभव गरिएको थियो त्यसैको पूर्ण विवरण हो। भगवानको शरीर पहेँलो वस्त्रद्वारा ढाकिएको थियो र उहाँको कम्मर पातलो थियो। वैकुण्ठमा जब भगवान तथा उहाँका अन्य पार्षदहरूको वक्षस्थलमा पुष्पमाला झुल्दछ, त्यहाँ भमराहरू भुनभुनाउँदछन् भन्ने वर्णन गरिएको छ। भक्तहरूका लागि यी सम्पूर्ण स्वरूपहरू अत्यन्त सुन्दर तथा आकर्षक लाग्दछन्। भगवानको एउटा हात आफ्नो वाहन गरुडमाथि थियो भने उहाँले अर्को हातले कमलको फुल हल्लाइरहनु भएको थियो। यिनै भगवानका व्यक्तिगत गुणहरू हुन्। ओम अज्ञानतिमिरन्धस्य ज्ञानाञ्जन शलाकया चक्षुरुन्मीलितं येन तस्मै श्री गुरवे नमः। नमो विष्णुपादाय कृष्णप्रेष्ठाय भूतले श्रीमते भक्तिवेदान्त स्वामिनिति नामिने। नमस्ते सरस्वती देवे गौरवाणी प्रचारिणे निर्विशेष शून्यवादी पाश्चात्य देशतारिणे। जय श्री कृष्ण चैतन्य प्रभु नित्यानंद श्री अद्वैत गदाधर श्रीवासादि गौर भक्त वृंद। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। मुखं करोति वाचालं पङ्गुलङ्घयते गिरिं यत्कृपा तमहं वन्दे श्री गुरुदीनतारिणं परमानन्द माधवं श्री चैतन्य ईश्वरं। हरि ओम। हरे कृष्ण। प्रातःकालीन श्रीमद् भागवतम सत्रमा सबै उपस्थित हुनुभएका भक्तहरू र सामाजिक सञ्जालबाट श्रवण गर्नुहुने भक्तहरूलाई स्वागत छ। आज हामी श्रीमद् भागवतम स्कन्ध 3 अध्याय 15 वैकुण्ठ लोकको वर्णन, भगवानको धामको चाहिँ वर्णन भन्ने श्लोक के अरे अध्यायमा 40 श्लोकमा चाहिँ चर्चा गर्दैछौँ। चर्चा गर्नु पूर्व भगवान श्री श्री राधा मदन गोपालज्यू, जगन्नाथ बलदेव सुभद्रामाई, निताई गौर सुन्दर लक्ष्मी नरसिंहदेव, श्री शालिग्राम भगवान, तुलसी महारानी, गुरु श्री शिव ब्रह्म श्रील प्रभुपादजी लगायत यहाँ उपस्थित सम्पूर्ण वैष्णव जनहरूको आशीर्वाद अनुकम्पाको याचना गर्दै आजको यस श्लोकमा चाहिँ केही बोल्ने चेष्टा गर्नेछु। आज एकदम तात्पर्य पनि प्रभुपादजीले कम दिनुभएको छ र हिजो अस्तिको श्लोकहरूमा पनि हामी चर्चा गरिरहेका थियौँ कि कसरी सनकादि ऋषिहरूले पहिले पहिले केवल आफ्नो हृदयभित्र मात्र भगवानको दर्शन गर्नुहुन्थ्यो र अहिले चाहिँ भगवान ठ्याक्क अगाडि दर्शन गरिराख्नु भएको छ। र यहाँ आज पुरा विस्तृत रूपमा बताउँदै हुनुहुन्छ कि हिजो अस्तिको श्लोकमा पनि यहाँ हामी पढ्यौँ भने जब उहाँ छाता तथा चामर लगायतका साज सामग्रीहरू सहित आफ्ना सङ्गीहरूका साथ अगाडि बढ्दै हुनुहुन्थ्यो, श्वेत कपालका गुच्चा अर्थात् चमरहरू दुई हाँस जसरी सुस्त हल्लिरहेका थिए र तिनीहरूद्वारा उत्पन्न अनुकूल वायुका कारण छातामा झुलेका मोतीहरू पनि त्यसै गरी हल्लिएका थिए। मानव श्वेत पूर्णचन्द्रद्वारा अमृत टप्किरहेको थियो र हावाको झोकका कारण हिउँ पग्लिरहेको थियो भनेर। अनि भगवान आनन्दका सागर हुनुहुन्छ। उहाँको शुभ उपस्थिति प्रत्येक जीवका लागि आशिष हुनेछ। उहाँको स्नेह, मुस्कान तथा दृष्टिपातले हृदयको अन्तरपुरलाई नै स्पर्श गरिदिन्छ। भगवानको सुन्दर शारीरिक वर्ण श्यामल छ भने उहाँको चौडा छाती लक्ष्मीजीको विश्राम स्थल हो, जसले समस्त स्वर्गलोककै शिखर स्वरूप आध्यात्मिक जगतको महिमागान गर्दछ। यस प्रकार भगवान स्वयंले आध्यात्मिक जगतको सौन्दर्य तथा सौभाग्य विस्तार गरिरहनु भएको जस्तो लाग्दछ भनेर भगवानको बारेमा चर्चा भइरहेको छ। भगवानको चाहिँ सुन्दरताको बारेमा चाहिँ हामी चर्चा सुनिरहेका छौँ र आजको श्लोकमा पनि त्यहाँ बताइएको छ कि उहाँ आफ्ना विपुल नितम्बहरूलाई ढाकेको पीताम्बरमाथि चम्किरहेको कम्मरपेटीद्वारा अलङ्कृत हुनुहुन्थ्यो। उहाँले ताजा फुलहरूको माला पहिरिरहनु भएको थियो, जुन भुनभुनाइरहेका भमराहरूद्वारा सुस्पष्ट थियो। उहाँका सुन्दर नाडीहरू कङ्गनद्वारा सुशोभित थिए र आफ्नो एउटा हात आफ्नो वाहन गरुडजीको काँधमा राख्नुभएको थियो भने अर्को हातले कमलको फुल हल्लाइराख्नु भएको थियो भनेर यहाँ भगवानको सुन्दरताको बारेमा चर्चा गरिएको छ। यो संसारमा प्रायः जस्तो सबै व्यक्तिलाई, हामी सबैलाई सुन्दर बनिन मनपर्छ। हामी कसरी हुन्छौँ? हामी चाहिँ सुन्दर बनिनको लागि प्रयास गरिरहेका हुन्छौँ, ताकि सुन्दर भयो भने चाहिँ के हुन्छ, हामी अरूको चाहिँ आकर्षक भइन्छ। हामी एकदम राम्रो देखियो भने अरू व्यक्तिहरूले ओ कस्तो राम्रो हुनुहुँदो रहेछ, सुन्दर हुनुहुँदो रहेछ भनेर आकर्षक भइन्छ। र बताइएको छ कि यो संसारको सुन्दरता भनेको चाहिँ यो हाड छालाको भित्र मात्रै छ। हाड छाला बाहिर सुन्दर देखिन्छ, तर हाड छालाभित्र हाम्रो के के छ, यहाँ अनेकौँ विकारका तत्त्वहरू छन्। हामी सबै जति पनि प्वालहरू छन् हाम्रो शरीरको, ती सबै प्वालहरूबाट विकारै कुराहरू निस्किन्छ। र यो सुन्दरता सधैँको लागि सुन्दरता पनि हुँदैन। हामी केही समय सुन्दर हुन सक्छौँ। संसारमा हेऱ्यौँ भने मिस विश्व सुन्दरी पनि एक वर्षको लागि बनाइएको हुन्छ, अर्को वर्ष प्रत्येक वर्ष चेन्ज भइराखेको हुन्छ। किन? किनकि यो संसारमा हामी नित्य रूपमा सुन्दर बनिन सक्दैनौँ, किनकि भगवानलाई बताइएको छ अद्वैतम अच्युतम अनादि अनन्त रूपम आद्यम पुराण पुरुषम नवयौवनम च वेदेषु दुर्लभम अदुर्लभम आत्मभक्त्यो गोविन्दम आदि पुरुषम तमहम भजामि। भगवान चाहिँ के हुनुहुन्छ? नवयौवन हुनुहुन्छ। यो संसारमा हामी कहिले पनि नवयौवन बन्न सक्दैनौँ। हाम्रो उमेर आउँछ, जति प्रयास गऱ्यौँ भने पनि हामी के हुन्छौँ? वृद्ध हुन्छौँ र हाम्रो शरीर चाहिँ काम नलाग्ने हुन्छ। र पहिला एकदम राम्रो सुन्दर शरीर पनि बिस्तारै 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 के भइरहेको हुन्छ, त्यो सुन्दरता नष्ट हुँदै हुँदै कुरूप भइरहेको हुन्छ। हामी कति कति सोसियल मिडियामा अहिले देख्छौँ कि पहिला यस्तो सुन्दर हुनुहुन्थ्यो, अहिले चाहिँ यस्तो हुनुभएको छ भनेर तुलना गरेर भिडियो बनाएर राखेको पनि हेरिरहेका हुन्छौँ। यहाँ बताइएको छ कि भगवानको यो मुनिहरूद्वारा भगवानलाई जुन रूपमा अनुभव गरिएको थियो त्यसैको पूर्ण विवरण हो भनेर। कहिले कहिले लाग्छ कि भगवानको आकार छैन, भगवान निराकार हुनुहुन्छ। तर यहाँ बताइएको छ कि मुनिहरूले बताउनु भएको छ कि भगवानको आकार छ भनेर। अप्रत्यक्ष रूपमा भगवानले आफ्नो नितम्बहरूलाई ढाकेको पीताम्बर, शरीरमा चाहिँ पीताम्बर वस्त्र लगाउनु भएको थियो भने पछाडि अब आकारै छैन भने वस्त्र लगाउन मिल्दैन, भगवानको चाहिँ आकार छ भनेर यहाँ अप्रत्यक्ष रूपमा चाहिँ मुनिहरूले, शौनकादि मुनि ऋषिहरूले बताउँदै हुनुहुन्छ कि भगवानको आकार छ र भगवानले चाहिँ के गर्नुभएको थियो, ताजा फुलहरूको माला पहिरनु भएको थियो। र त्यो माला कस्तो थियो भने त्यो मालामा चाहिँ भमरा भुनभुनाइराखेको थियो भने पछाडि त्यो माला पनि वैकुण्ठ लोकको माला कस्तो विचार गर्नुहोस्। अब हामीले लगाएको मालामा 2-3 दिन भयो भने के भयो, के भनभनाउँछ? भनभनाउनु त भनभनाउँछ नि, यहाँ झिङ्गाहरू भनभनाउँछन्, माखाहरू। तर भगवानले लगाएको मालामा चाहिँ पुरा भमरै भनभनाइराखेको थियो भनेपछि त्यो फुलहरू कति राम्रो थियो होला। ल भनिन्छ कि भगवानले वैजयन्ती फुलको माला लगाउनुहुन्छ। त्यो माला लगाउँदाखेरि भमराहरू भनभनाइरहेका थिए र भगवानको कम्मर पातलो थियो। वैकुण्ठ जगतमा भगवान र भगवानका अन्य पार्षदहरूले चाहिँ वक्षस्थलमा पुष्पमाला, वक्षस्थल भनेको छातीमा पुष्पमाला झुल्दछ र भमराहरू भुनभुनाउँदछन् भन्ने वर्णन गरिएको छ भनेर यो वैकुण्ठ लोकको बारेमा चाहिँ वर्णन गर्दै हुनुहुन्छ यो। र हामीले यो कुराहरू बुझ्नको लागि हामी पनि प्रयास गर्नुपर्छ। र भगवानको भक्ति नित्य निरन्तर गरिसके पछाडि एक दिन अवस्था आउँछ, हामी यो संसार छोडेर जाने क्रममा भगवानको धाम पुग्यौँ भने हामी त्यहाँ गइसकेपछि थाहा हुन्छ यो सबै कुराहरू। र यहाँ भगवानको सुन्दर नाडी कङ्गनद्वारा सुशोभित थिए।
एउटा हात चाहिँ गरुडजीको काँधमा राख्नुभएको थियो र अर्को हातले चाहिँ कमलको फुल हल्लाइराख्नु भएको थियो भनेर कति विस्तृत रूपमा चाहिँ उहाँहरूले दर्शन गर्नुभएको छ। हेर्नुहोस्, हामी यहाँबाट के सिक्छौँ भने जब भगवानको मन्दिरमा हामी प्रवेश गर्छौँ र भगवानको मन्दिरमा प्रवेश गर्ने बेलामा हामीले भगवानको विस्तृत रूपमा चाहिँ हामी दर्शन गर्नुपर्छ। हामी यहाँ हेर्न सक्छौँ कि पुजारीले मेहनत गरेर भगवानको श्रृङ्गार गर्नुभएको हुन्छ, तर मतलबै हुँदैन, हामीले आफै लगाउनु भयो जस्तो लाग्छ, कपडाहरू हुँदैन। र भगवानको दर्शन गर्ने क्रममा चाहिँ बताइएको छ कि पहिला चरणबाट दर्शन गर्दै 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 मुहारमा पुग्नुपर्छ। र चरणमा के लगाउनु भएको छ, तुलसी पात राख्नु भएको छ कि छैन, फुल छ कि छैन, त्यसपछि कपडाहरू कस्तो लगाउनु भएको छ, धोतीको कस्तो डिजाइन छ, त्यसपछि हेर्दै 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 माथि गयो भने कम्मरमा के लगाउनु भएको छ, कम्मर पेटी छ कि छैन, अनि माला कस्तो लगाउनु भएको छ, अनि त्यस पछाडि भित्र गहना कस्तो लगाउनु भएको छ, कानमा कुण्डल कस्तो लगाउनु भएको छ र मुकुट कस्तो लगाउनु भएको छ भनेर विस्तृत रूपमा दर्शन गर्नुपर्छ भनेर हामीले यहाँ सिकाउँदै हुनुहुन्छ कि भगवानको दर्शनमा चाहिँ हामी चाहिँ खासै मन जाँदैन, यसो हेऱ्यो फाट्ट हेऱ्यो त्यसपछि एकैछिनमा सिद्धिन्छ होइन। तर विस्तृत रूपमा हेऱ्यो भने भगवानको दर्शनमा प्रत्येक कुराहरू चाहिँ बताइएको छ शास्त्रमा कि भगवानले माला लगाउनु भयो भगवान सुन्दर देखिनको लागि होइन, भगवानको गलामा माला पर्यो त्यो माला सुन्दर देखिन्छ। भगवानले गहना लगाउनु भयो भगवान सुन्दर देखिनको लागि होइन, भगवान त सुन्दर हुनुहुन्छ, सर्वाकर्षक हुनुहुन्छ, तर गहना लगाउँदा त्यो गहनाको सुन्दरता चाहिँ के हुन्छ, बढिराखेको हुन्छ। भगवानले कङ्गन लगाउनुहुन्छ, भगवानले कम्मरपेटी लगाउनुहुन्छ, भगवानले फुलको माला लगाउनुहुन्छ, भगवानले वस्त्रहरू लगाउनुहुन्छ, भगवान सुन्दर देखिनको लागि होइन कि भगवान सुन्दर हुनुहुन्छ र ती वस्त्रहरू ती मालाहरू लगाउँदाखेरि के हुन्छ, ती मालाहरूमा चाहिँ भगवानको सुन्दरता के हुन्छ, प्रकट हुन्छ, ती मालाहरू झन् सुन्दर देखिन्छन् भगवानको गलामा भनेर बताइएको छ। र शास्त्रमा धेरै कथाहरू छन् कि भगवान यो संसारमा सर्वाकर्षक कृष्ण हुनुहुन्छ, सर्वाकर्षक भगवान हुनुहुन्छ। भगवान जतिको सुन्दर, भगवान जतिको आकर्षक यो संसारमा कोही पनि छैन। हामी हेर्न सक्छौँ दक्षिण भारतमा एउटा कथा पनि हामी श्रवण गर्न सक्छौँ, यससँग सम्बन्धित कथाहरू धेरै कथाहरू छन्। एकपटक के हुन्छ, एकजना श्री वैष्णवमा एकजना भक्त हुनुहुन्छ, उहाँको नाम चाहिँ धनुर्दास थियो। उहाँ चाहिँ एकदमै आफ्नो श्रीमतीको रूपप्रति यस्तो आकर्षक हुनुहुन्थ्यो कि श्रीमती भनिएको छ, शास्त्रमा बताइएको छ, भक्तहरूको प्रवचनमा पनि मैले सुनेको थिएँ कि श्रीमती अगाडि अगाडि हिँड्ने, उहाँ चाहिँ छाता ओढाएर पछाडि पछाडि हिँड्नुहुन्थ्यो। श्रीमतीको अनुहार हेर्नको लागि पछि पछि सरेर छाता ओढाएर चाहिँ पछि पछि सर्दै हिँड्दै गर्नुहुन्थ्यो। त्यतिसम्मको आकर्षक हुनुहुन्थ्यो उहाँको श्रीमती। र उहाँ प्रत्येक दिन उहाँको ड्युटी नै त्यही थियो कि एकदमै श्रीमतीको पछि पछि लागिराख्ने र उहाँलाई चाहिँ दर्शन गरिराख्ने, उहाँको मुहारको चाहिँ दर्शन गरिराख्ने, हेरिराख्ने गर्नुहुन्थ्यो। अनि एक दिन यो कुरा चाहिँ कसलाई थाहा हुन्छ, रामानुज आचार्यलाई थाहा हुन्छ। देख्नुहुन्छ, यो को हो भनेर सोध्नुहुन्छ। सोद्धाखेरि उहाँले भन्नुहुन्छ कि उहाँ धनुर्दास हुनुहुन्छ, एकदमै पुरा छाता उडाउँदै हिँड्दै मात्रै गर्नुहुन्छ उहाँको काम। त्यसपछि रामानुजाचार्यले चाहिँ उहाँलाई भन्नुहुन्छ, बोलाउनुहुन्छ, यदि तिमीले तिम्रो श्रीमती भन्दा पनि सुन्दर पायौ भने कोही के गर्छौ भन्नु? उहाँलाई नै हेर्छु म, जो सुन्दर छ म उसलाई नै हेर्छु भन्नुहुन्छ। त्यस पछाडि रामानुजाचार्य आउनुहुन्छ र भगवानलाई भन्नुहुन्छ कि भगवान यस्तो यस्तो व्यक्ति आउँदैछ आज, हजुर यस्तो भगवान त सुन्दरै हुनुहुन्छ, तर हाम्रो दृष्टि हो कि खासमा हामीले सुन्दर देखिन्छ देखिँदैन। तर रामानुजाचार्यले भन्नुहुन्छ उसले दर्शन गर्ने बेलामा यस्तो सुन्दर बनिदिनुहोस् कि भगवान, ताकि उसको चाहिँ आसक्तपन श्रीमतीबाट हटोस् भनेर, हजुरमा चाहिँ आसक्तपन हजुरमा लागोस् भनेर, जहाँ रुचि त्यहाँ आसक्ति भनेर भन्ने गरिन्छ। तर जब यो भनिसके पछाडि ऊ व्यक्ति बेलुकी साँझमा दर्शन गर्न आउँछ। दर्शन गर्न आउने बेलामा चाहिँ भगवानलाई हेरेर ओहो पुरा ऊ यति मोहित हुन्छ, यति मोहित हुन्छ, यति मोहित हुन्छ, भगवानको दर्शन मात्रै गरेर ऊ चाहिँ समय बिताउँछ। मैले हिजो प्रवचनमा सुन्दै थिएँ, पछि रामानुजाचार्यले भन्नुभयो अब बिहे त गरिहाल्यो, श्रीमतीलाई धोका दिन पनि मिल्दैन, अब के गर्नुपर्छ, श्रीमती र तिमी मिलेर चाहिँ भगवानको सेवा गर्नुपर्छ भनेर त्यसपछि उहाँले भन्नुहुन्छ र श्रीमती र उहाँ मिलेर एकदम भगवानको सेवा गर्नुहुन्छ। यो संसारमा जति पनि हामी राम्रोको लागि आकर्षक आकर्षक भनेर हिँडिराखेका हुन्छौँ, तर त्यो आकर्षण पनि के हुन्छ, क्षणिक छ। कुनै वस्तु हामीलाई केही समय राम्रो लाग्न सक्छ, हामीले किनेको कपडा ज्याकेटकै कुरा गर्ने हो अथवा केही कुरा टोपीकै कुरा गर्ने हो भने केही समय राम्रो लाग्छ, केही समय चाहिँ गाडी किन्यो भने पुरा डर लाग्छ, एकदम चकाचक राखिन्छ केही समय, 1-1.5 वर्ष 2 वर्ष। अनि त्यसपछि के हुन्छ, बिस्तारै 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 त्यो हेर्दा हेर्दै हेर्दा हेर्दै त्यसबाट चाहिँ के हुन्छ, हाम्रो आसक्तपन हराउँदै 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 जान्छ।
पुरानो हुँदै गयो भने चाहिँ आसक्तपन हराउँदै जान्छ। तर जब भगवानको भक्ति गर्छौँ हामी, नित्य निरन्तर भगवानको नाम जप गर्छौँ, भगवानको सेवा गर्छौँ, भगवानको कथाहरू श्रवण गर्छौँ, शुद्ध हृदय लगाएर गर्छौँ भने जति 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 पुरानो हुँदै जान्छ त्यति त्यति हाम्रो भगवानमा चाहिँ के हुन्छ, आसक्ति बढ्दै जान्छ। र भगवानमै के हुन्छ, भगवानको नाममै आज जप गर्यो, बिस्तारै झन् रुचि बढ्दै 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 गइरहेको हुन्छ। किन? यदि शुद्ध हृदय लगाएर गरेका छौँ र भगवानलाई प्रसन्न पार्नको लागि, गुरुजनलाई प्रसन्न पार्नको लागि गरेका छौँ भने के हुन्छ, यो चाहिँ आकर्षक बढिरहेको हुन्छ। भौतिक संसारमा उल्टो हुन्छ, सुरुमा आकर्षण हुन्छ, पछि बिस्तारै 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 हराउँदै हराउँदै जान्छ। तर आध्यात्मिक संसारको आकर्षण चाहिँ के हुन्छ, जति भित्र गयो जति भित्र गयो जति भित्र गयो त्यति त्यति प्रेम बढ्दै जान्छ। त्यही भएर हाम्रो आचार्यहरू कति कति शुद्ध भक्तहरू, कति कति हाम्रो आचार्यहरूले चाहिँ बुढेसकालमा 70-80 वर्षको उमेरमा पनि के गर्नुभएको छ, भगवानको भक्तिमा अझ बढी समय दिनुभएको छ। श्रील प्रभुपादजीकै उदाहरण हेर्न सकिन्छ हामी। श्रील प्रभुपादजी पुरा कति दुःख कष्ट गरेर भगवानको सेवाहरू गर्नुभएको छ उहाँले। नसुतिकन भागवतम लेख्नुभएको छ, नसुतिकन ग्रन्थहरू लेख्नुभएको छ, यात्रा गरेको गरे हुनुहुन्छ। हामीले चाहिँ अहिले एउटा सानो सेवाहरू गर्न गाह्रो छ। प्रभुपादजीको जमानामा त फोन पनि थिएन कि, उहाँले चिठी लेखेर पुरा विश्वभरिका सेन्टरहरू, विश्वभरिका केन्द्रहरू, मन्दिरहरूलाई चाहिँ के गर्नुभएको थियो, व्यवस्थापन गर्नुभएको थियो। उहाँ चाहिँ भगवानको सेवामा जति उमेर बढ्दै गयो, जति उमेर बढ्दै गयो, त्यति चाहिँ के हुन्छ, शक्ति आएर चाहिँ भगवानको सेवा गर्नुभएको हुन्छ। किन गर्नुभएको हुन्छ भने किनकि भगवान चाहिँ सर्व आकर्षक हुनुहुन्छ। हामी अरू कथाहरू पनि सुन्न सक्छौँ। जब विदुरानीको घरमा चाहिँ भगवान आउनुहुन्छ, दुर्योधनले 84 व्यञ्जन अर्पण गर्नुहुन्छ। हजुर चाहिँ ल भगवान यहीँ खानुहोस्, 84 व्यञ्जन छ। भगवानले भन्नुहुन्छ तिमीरोमा म किन खान्छु, तिमी न मेरो भक्त हौ न मेरो भक्तको साथी हो भन्नुहुन्छ भगवान। तिमी मेरो भक्त पनि होइनौ र मेरो भक्तहरूलाई तिमी ईर्ष्या गर्छौ, म तिम्रोमा खाँदिनँ, म बरु विदुरकोमा जान्छु, विदुरकोमा खान्छु। अनि जाँदाखेरि त के हुन्छ, विदुरजीकोमा केही पनि खानेकुराहरू हुँदैन, काँचो केरा हुन्छ, काँचो केराको चाहिँ बोक्रा भगवानलाई अर्पण गर्नुहुन्छ उहाँले। त्यो भगवानको सुन्दरतालाई देखेर, भगवान त्यति सुन्दर हुनुहुन्थ्यो, यति सुन्दर हुनुहुन्थ्यो, त्यसमा मोहित भएर चाहिँ उहाँले केरा काँचो छ खोल्साउनुहुन्छ, गुदी फालिदिनुहुन्छ, बोक्रालाई खानुहोस् भगवान भनेर दिनुहुन्छ। भगवानले त्यो डिस्टर्ब गर्नको लागि पनि मन लाग्दैन कि भगवानलाई। विदुरानी यस्तरी हेर्नुभएको थियो भगवानलाई, उहाँलाई चाहिँ त्यो दृष्टिलाई रोक्न मन लाग्दैन। भगवानले के भन्नुहुन्छ, ठिकै छ म केराको बोक्रै स्वीकार गर्छु भनेर केराको बोक्रा खानुहुन्छ भगवान। अनि विदुरानीलाई थाहा पनि हुँदैन कि मैले बोक्रा दिइराखेको छु भनेर। त्यति त्यो भगवानको दर्शन कसरी गर्नुभएको थियो होला उहाँ? भगवान अगाडि टक्क आउँदाखेरि पुरै त्यो सदमा लाग्ने भनिन्छ नि, पुरै होस उड्ने भनिन्छ नि, झ्याप्पा आउनुभयो भगवान भनेपछि पुरा हेरेको हेरे, यति सुन्दर हुनुहुन्थ्यो भगवान, यति सुन्दर हुनुहुन्थ्यो। कृष्ण लीलामा त वर्णन छ, भगवानले आफ्नो तस्बिर आफै हेरेर यो टाइलहरूमा आफ्नो तस्बिर देख्नुहुन्छ, यो को हो यो व्यक्ति भनेर आफै मक्ख पर्नुहुन्छ, आफ्नो तस्बिर हेरेर त्यति सुन्दर हुनुहुन्थ्यो भगवान। र भगवानको सुन्दरताको पछाडि भगवानको शरीर चाहिँ सच्चित आनन्दले बनेको छ, हाम्रो जस्तो हाड छाला यो विकारहरूले बनेको छैन भगवानको शरीर। भगवानको शरीर सच्चित आनन्द रूपमा बनेको छ कि त्यही भएर भगवान यति सुन्दर हुनुहुन्थ्यो, यति सुन्दर हुनुहुन्थ्यो। सबै इभन हामी हेर्न सक्छौँ कृष्ण लीलामा कति कति कथाहरू छन्। फलफुल बेच्ने एकजना महिला आउनुहुन्छ त भगवानको सुन्दरता देखेर उहाँ पुरा मोहित हुनुहुन्छ। चोरले भगवानलाई चोरेर लिएर जान्छन्, अनि यति सुन्दर हुनुहुन्थ्यो भगवान, यति सुन्दर हुनुहुन्थ्यो, त्यो पुरा उनीहरूले टप्पक्क टिपेर हिँडिदिन्छ भगवानलाई, अनि चोरेर लिएर जान्छ कि भगवानले यस्तो लीला गर्नुहुन्छ त्यो चोरलाई यस्तरी मोहित पारिदिनुहुन्छ, घुम्दै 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 फेरि पहिला जहाँबाट चोरेको त्यही ठाउँमा आउँछ। र हामी यहाँबाट बुझ्न सकिन्छ कि यो भगवानको दर्शनहरू छ जति पनि छ कि हामीलाई भगवान सुन्दर लाग्छ। यदि भगवान सुन्दर लाग्दैन दर्शन गर्दा भने पछाडि हामीले चाहिँ के गर्नु पर्यो, जैसा दृष्टि वैसा सृष्टि भनिन्छ कि भगवानको दर्शन गर्ने भन्दा पहिला हाम्रो कल्मसहरूलाई चाहिँ के गर्नुपर्छ, साफ गर्नुपर्छ। जबसम्म हाम्रो कल्मस साफ गरिँदैन, हाम्रो आँखै देखिँदैन भने केही पनि कुराहरू सुन्दर लाग्दैन। हाम्रो आँखालाई, भित्री आँखालाई चाहिँ के गर्नुपर्छ, उजागर गर्नुपर्छ। भित्री आँखालाई उजागर गर्नको लागि प्रभुपादजीले बताउनु भएको छ, शास्त्रमा बताइएको छ, चैतन्य महाप्रभु आउनुभएको छ, हरिनाम सङ्कीर्तन गर्नुपर्छ, भगवानको नाम जप गर्नुपर्छ। यो जप गर्यो भने के हुन्छ, चेतो दर्पण मार्जन, वर्षौँ वर्षदेखि हृदयमा सञ्चित भएर बसेको यो कल्मसहरू नष्ट हुन्छ। कति कति कल्मसहरू छ, यो कल्मसहरू नष्ट हुन्छ।
यो कल्मषहरू नष्ट भयो भने के हुन्छ? अनि त्यसपछि बल्ल भगवानको दर्शनहरू आउँछ। एक दिन दुई दिनमा त कल्मषहरू नष्ट हुनेवाला छैन, कति कति लाखौँ जन्मको कल्मषहरू बसिरहेको छ हृदयमा। यो कल्मषहरूलाई नष्ट गर्नै पर्छ र यो कल्मषलाई नष्ट गर्नको लागि भगवानले चाहिँ हामीलाई उपहार दिनुभएको छ, गोलोकेर प्रेमधन हरिनाम सङ्कीर्तन। यो भगवानको नाम जप गरेर भगवानको सेवाहरू गरेर। अस्ति मैले एकजना माताजीको भिडियो हेरेको थिएँ, मलाई एकदमै कस्तो हृदयस्पर्शी त्यो भिडियो लाग्यो। आनन्द वृन्दावनी माताजी भनेको जीवनको अन्तिममा हामीले जति सेवाहरू गर्छौँ, उहाँले एउटा कुरा यस्तो बताउनु भयो कि उहाँले चाहिँ मायापुरमा बस्नुहुन्थ्यो, काजाकस्तानको हुनुहुन्थ्यो उहाँ, मायापुर बस्नुहुन्थ्यो, मायापुर बसेर सेवाहरू गर्नुहुन्थ्यो। सेवा गर्ने क्रममा हस्पिटलमा एकजना भक्त बिरामी हुनुहुन्छ। भक्त बिरामी भइसकेपछि उहाँ हट्टकट्ट हुनुहुन्थ्यो। उहाँले सोच्नुहुन्छ म ठिक छु, म चाहिँ अब त्यो भक्तको सेवा गर्छु भनेर सोच्नुहुन्छ हस्पिटलमा गएर। त्यहाँ तात्पर्यमा एकजना भक्तले भन्नुभएको छ कि यो चाहिँ सबभन्दा गलत सोचाइ हो, म ठिक छु, मलाई केही पनि हुँदैन, म चाहिँ उसको सेवा गर्छु भनेर। जति बेला पनि जे पनि हुनसक्छ, थाहै हुँदैन, जीवनको केही भरोसै छैन। त्यति सोच्नु भएको हुन्छ, उहाँ चाहिँ के हुनुहुन्छ, पुरा बेहोस हुनुहुन्छ, कोठामा ढल्नुहुन्छ। ढलिसकेपछि उहाँ आफै हस्पिटलाइज हुनुहुन्छ, हस्पिटलमा भर्ती हुनुहुन्छ। भर्ना भइसके पछाडि लगेर हस्पिटलमा राखिन्छ। हस्पिटलबाट फेरि अर्को क्लिनिकमा सारिन्छ उहाँलाई, राम्रो सुविधा सम्पन्न क्लिनिकमा सारिन्छ। उहाँलाई थाहा छ स्मरण गर्नुपर्छ भनेर, तर के स्मरण गर्नुपर्छ भन्ने नै बिर्सिनुहुन्छ। अन्तकाले चाहिँ मामेमा स्मरण मुक्त कलेवरम, जीवनको अन्तिममा चाहिँ मलाई सम्झिनु भन्नुभएको छ भगवान्ले। उहाँलाई थाहा छ स्मरण गर्नुपर्छ, मैले सम्झिनुपर्छ भन्ने थाहा छ, तर कसलाई सम्झिने भन्ने चाहिँ उहाँलाई चाहिँ त्यो कुरा यादै हुँदैन। उहाँले चाहिँ के गर्नुहुन्छ, आमालाई सम्झिनुहुन्छ। अनि त्यसपछि उहाँ बिरामी भएको चाहिँ कजाकस्तानमा थाहा हुन्छ भक्तहरूलाई। कजाकस्तानमा भक्तहरूले चाहिँ कीर्तन गर्नुहुन्छ 3 घन्टा उहाँको नाममा, उहाँको फोटो अगाडि राखेर 3 घन्टा कीर्तन गरिदिनुहुन्छ। 3 घन्टा कीर्तन गरिसके पछाडि उहाँ एकदमै अस्पतालमा छटपटाउनु भएको हुन्छ। त्यो छटपटावट देखेर एकजना नर्स आउँछ, मुस्लिम नर्स, उसले भन्छ कति छटपटाइराख्नु भएको, हरे कृष्ण जप्नुहोस् भन्छ। मुस्लिमले आफूले पनि हरे कृष्ण कहिले जप्दैन उसले, तर हरे कृष्ण जप्नुहोस्, कति छटपटाइराख्नु भएको भन्। अनि त्यसपछि उहाँलाई याद आउँछ के जप गर्ने, हरे कृष्ण महामन्त्र, तर आवाज निस्किँदैन, जप गर्नै सक्नु हुँदैन किनकि एकदमै बिरामी हुनुहुन्छ उहाँ। अनि त्यसपछि त्यो मुस्लिम नर्सलाई डक्टरले सोध्छ के भयो भनेर, अनि यस्तो यस्तो उहाँ इस्कनको भक्त हो। अनि डक्टरले चाहिँ इस्कनको थाहा हुन्छ इस्कनको बारेमा। अनि त्यसपछि आएर पुरै हे कृष्ण करुणा सिन्धु भन्दै भगवानको नामहरू उच्चारण गरिदिनुहुन्छ। कजाकस्तानमा 3 घन्टा कीर्तन गरेको कहिले कहिले लाग्छ हामीले अरूलाई प्रार्थना गऱ्यो भने काम गर्छ कि गर्दैन भनेर। कजाकस्तानमा कीर्तन गर्नुभएको थियो 3 घन्टा। त्यो 3 घन्टा कीर्तन गरेको पछि सोध्नुहुन्छ उहाँले निको भइसके पछाडि। त्यसपछि लामो छ कथाहरू। त्यसपछि चाहिँ उहाँले चाहिँ जगन्नाथ देख्नुहुन्छ। जगन्नाथ देखिसके पछाडि जगन्नाथले पुरा जीवनको सबै कुराहरू रिल, जीवनमा 25 वर्ष जगन्नाथको सेवा गर्नुभएको थियो, त्यो सबै रिल देखाइदिनुहुन्छ। तँलाई मैले यो अवस्थामा यसरी रक्षा गरेँ, यो अवस्थामा यसरी रक्षा गरेँ, यो अवस्थामा यसरी रक्षा गरेँ भनेर सबै जब जब दुःख आउँछ, जब जब घटनाहरू घटिरहेका हुन्छन्, जीवनमा नराम्रो कुराहरू भएको हुन्छ, प्रत्येक पटकमा चाहिँ जगन्नाथले रक्षा गर्नुभएको हुन्छ अनि पुरा देखाइदिनुहुन्छ रिल। अनि देखाइसके पछाडि फेरि उहाँलाई एउटा अर्को मौका मिल्छ। जसरी अजामिललाई मिलेको थियो त्यसरी मिल्छ। उहाँले भन्नुभएको छ कि जीवनमा म कहिल्यै पनि भगवानको नाम जपमा सिरियसै भइनँ, अरू सेवाहरू मजाले गरेँ मैले, तर भगवानको नाम राम्रोसँग जप गरिनँ। यो पनि एउटा के हो, रोग हो भनेर भन्दै हुनुहुन्थ्यो। एकजना भक्तले भन्नुभएको थियो कि त्यो पनि रोग हो कि हामी भगवानको नामलाई छोडेर सेवा भन्दा पनि पहिला भगवानको नाम एकदमै राम्रोसँग जप गर्नुपर्छ र सेवा पनि गर्नुपर्छ। फेरि सेवा नगरिकन नाम मात्र जप गरेर पनि हुँदैन, तर भगवानको नाम पनि एकदमै राम्रोसँग जप गर्नुपर्छ र सेवा पनि एकदम राम्रोसँग गर्नुपर्छ। दुईटा कुरालाई मिक्स गर्नु हुँदैन भनेर भन्नुभएको। त्यस पछाडि के हुन्छ, उहाँ सन्चो हुन्छ। सन्चो भइसकेपछि त्यो मुस्लिम केटीलाई सोध्नुहुन्छ, तपाईँले मलाई कसरी चाहिँ हरे कृष्ण जप गर्नु भन्नुभयो भनेर। अनि त्यो मुस्लिम केटीले भन्छ, थाहा छैन मलाई कसरी भनेर, म हजुरको अगाडि आउने बेला ठ्याक्कै मलाई त्यो मुखबाट निस्क्यो भनेर। भगवान्ले चाहिँ यस्तो प्रेरणा दिनुभयो कि त्यो पनि कति स्वीकृति प्राप्त भयो। त्यही भएर यो एकदमै जबसम्म यो हृदय साफ हुँदैन तबसम्म हाम्रो दृष्टि चाहिँ साफ हुँदैन, दृष्टि राम्रोसँग देखिँदैन। र दृष्टि राम्रोसँग देखिनको लागि चाहिँ हामीले भगवान्लाई एकदमै पुकार्न जरुरी छ कि हृदयबाटै पुकार्न जरुरी छ, हे भगवान् यो मेरो कल्मसहरू कहिले साफ, त्यो क्षण युगायितम निमिषेण चक्षुषा प्राविशायितम शून्यायितम जगत सर्वम गोविन्द विरहेण मे भनेर भगवानलाई दर्शन गर्दाखेरि म दिनभरि दर्शन गरेर बस्न सक्ने दिन कहिले आउला। हामीलाई यो शून्यायितम जगत सर्वम गोविन्द विरहेण मे भन्ने चाहिँ हामीलाई चाहिँ जगत विरहेण मे हुन्छ। यो संसार बरु विरह लाग्न सक्छ, यो संसार बरु मोबाइल चाहिँ विरह हुन सक्छ। एक सेकेन्ड मोबाइल हेरेन भने चाहिँ मोबाइलको विरह चाहिँ लाग्न सक्छ, टेलिभिजनको विरहहरू लाग्न सक्छ, तर भगवानको विरह लाग्दैन। किन लाग्दैन? किनकि हृदय सफै छैन। भगवानको दर्शन गरेर हामीलाई खासै मतलबै लाग्दैन। त्यही भएर एउटा प्रक्रियामा चाहिँ गयौँ भने यो नित्य निरन्तर यो हरिनाम सङ्कीर्तन गऱ्यौँ, भगवानको नाम जप गऱ्यौँ भने हृदय साफ हुन्छ। र भगवानको दर्शन गर्दा पनि, श्री विग्रहहरूकै दर्शन गर्दा पनि के हुन्छ, हाम्रो मन श्री विग्रहहरूको सेवा गर्दा पनि के हुन्छ, हाम्रो मन श्री विग्रहमै हुन्छ। एकदमै हृदय लगाएर गर्न मन लाग्छ। भगवानको लागि भोजन बनाउँदाखेरि एकदम हृदय लगाएर भोजन बनाउन मन लाग्छ, ताकि त्यो ड्युटी टिक मार्नको लागि मात्र, भगवानको सेवा गर्नको टिक मार्नको लागि मात्र अरू सेवाहरू भन्दा पनि एकदम हृदय लगाएर प्रेमपूर्वक कसरी भगवानले मिठो ग्रहण गर्नुहुन्छ, कसरी भगवान राम्रो देखिनुहुन्छ, कसरी भगवानलाई चाहिँ सुन्दर देखाउन सकिन्छ, कसरी भगवानको सेवा राम्रोसँग गर्न सकिन्छ, कसरी भगवानको नाम राम्रोसँग जप गर्न सकिन्छ। जबसम्म हृदय सफा हुँदैन तबसम्म यो कुराहरू हुँदैन। र हृदय सफा गर्नलाई फेरि भगवानकै शरणमा जानुपर्छ, भगवानलाई नै प्रार्थना गर्नुपर्छ, हे भगवान म हजुरकै शरणमा आएको छु, हजुरबाट मात्रै सम्भव छ कि मेरो हृदय साफ हो, अरूबाट केही कुराबाट, भौतिक कुराहरूबाट यो हृदय साफ हुनेवाला छैन। र त्यसपछि के हुन्छ, दर्शन गर्यो भने पनि भगवानलाई दर्शन गरिन्छ, मजा हुन्छ, आनन्द लाग्छ। भगवानको नाम जप गर्दा पनि आनन्द लाग्छ, भारी हुँदैन स्वरमाला। भगवानको सेवा पनि भारी लाग्दैन, एकदम हृदय लगाएर गर्न मन लाग्छ। त्यही भएर यहाँ जुन आजको श्लोकमा बताइएको छ कि भगवानको चाहिँ आकार छ र भगवानको विस्तृत रूपमा चाहिँ यहाँ चार कुमारले बताउँदै हुनुहुन्छ, यस्तो यस्तो गहना लगाउनुहुन्छ भगवानले, यस्तो यस्तो कपडाहरू लगाउनुहुन्छ भगवानले। यसबाट हामी पुजारीहरू, पुजारी सेवा गर्ने भक्तहरूलाई पनि थाहा हुन्छ कि कसरी भगवानलाई श्रृङ्गार गर्नुपर्दो रहेछ भनेर। डिटेलमा यहाँ बताउनु भएको छ, यस्तो यस्तो कपडा लगाउनु भएको छ भगवानले भनेर। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। श्रील प्रभुपाद की, ग्रन्थराज श्रीमद् भागवतम की, निताई गौर प्रेमानन्दे। केही टीका टिप्पणीहरू छन् भने सोध्नुहोस्। जपमा गम्भीरता कसरी ल्याउने मैले एकजना भक्तको यो प्रश्न एकजना भक्तलाई सोध्नु भएको थियो। परम पूज्य श्री श्रीमद परम पूज्य राधानाथ स्वामी महाराजलाई सोध्नुभएको थियो। सरी, उहाँले चाहिँ एकजना भक्तले सोध्नुहुन्छ, भक्तिमा प्रगति गर्नको लागि सबभन्दा चाहिने सबभन्दा आवश्यक गुण के हो, एउटा मात्र गुण के हो महाराज भनेर सोध्नुभएको थियो। अनि महाराजले चाहिँ एक वाक्यमा चाहिँ एउटा शब्दमा मात्र त्यसको आन्सर दिनुभएको थियो कि सरलता भन्नुभएको थियो। जुन कपटपनले चाहिँ भक्तिमा प्रगति गर्न सकिन्न र एकदम सरल स्वभावको भइयो, जे कुरालाई पनि इजिली स्वीकार गर्न सकियो भने, सहज रूपमा स्वीकार गर्न सकियो भने भक्तिमा प्रगति हुन्छ भन्नुभएको थियो। र त्यही प्रसङ्ग पछाडि चाहिँ महाराजलाई चाहिँ नामको आश्रय कसरी लिने, कसरी चाहिँ शुद्ध नाम जप गर्न सकिन्छ भनेर भन्नुभएको थियो। भन्दाखेरि चाहिँ महाराजले के उत्तर दिनुभयो भन्दा महाराजले भन्नुभयो कि जो व्यक्तिको नामप्रति निष्ठा छ, नामप्रति रुचि छ, त्यो व्यक्तिको आश्रय लिनुपर्छ। जो व्यक्ति एकदमै राम्रोसँग नाम जप गर्नुहुन्छ, नामप्रति निष्ठा रुचि छ, त्यो व्यक्तिको आश्रय लिनुपर्छ। र त्यो व्यक्तिको सङ्गतमा बस्यौँ भने के हुन्छ, हामी प्रायः सुन्ने गरिन्छ, परम पूज्य राधा गोविन्द गोस्वामी महाराजले पनि भन्नुहुन्छ कि भगवानको कथाहरू श्रवण गर्दा हामी भगवान बन्न सकिन्न, तर भक्तको कथा श्रवण गर्यो भने शुद्ध भक्त बन्न सकिन्छ। भगवानको कथा भन्दा पनि भक्तहरूको कथा श्रवण गर्नु कति महत्त्वपूर्ण छ भन्नुहुन्छ। त्यही भएर जो व्यक्तिसँग चाहिँ जे छ, सम्पत्ति छ, कोही व्यक्तिसँग एकदम सेवाभाव हुन्छ, त्यो व्यक्तिसँग सङ्गत गर्यो भने सेवाभाव सर्छ। कोही व्यक्तिसँग एकदम नाममा निष्ठा हुन्छ, रुचि हुन्छ, त्यो व्यक्तिसँग सङ्गत गर्यो भने त्यो नामको निष्ठा रुचि सर्छ। कोही व्यक्तिसँग चाहिँ एकदमै अब सेवा गरेर पुस्तकहरू वितरण गर्न सक्ने एकदम क्षमता छ भने त्यो व्यक्तिसँग सङ्गत गर्यो भने त्यो गुणहरू सर्छ। त्यही भएर हामी चाहिँ त्यस्तो व्यक्तिहरूको आश्रय लिनुपर्छ जो व्यक्तिसँग चाहिँ भगवानको नाम जप गर्नको लागि एकदम रुचि छ र नित्य निरन्तर प्रयास गर्नुपर्छ रुचि निकाल्नको लागि।
त्यत्तिकै आउँदै आउँदैन। आफू भगवानको नाम जप गर्यो, सोह्र माला जप गर, रुचि लाग्दैन, टेस्ट आउँदैन, किनकि अब हृदय त फोहोर छ, औषधि खानु मन लाग्दैन बिरामी भएको बेलामा, तर निको हुनु छ भने फेरि औषधि नै खानुपर्छ। भगवान्कै नामको शरण, त्यस्तो व्यक्तिहरूको शरण लिनुपर्छ र अपराध रहित कोही व्यक्तिलाई पनि, कसैलाई पनि नराम्रो नसोचिकन हामीले चाहिँ भगवान्को भक्ति गर्नुपर्छ। जब नाम पनि जप गरिरहेछ तर अपराध पनि गर्यो भने काम लाग्दैन, रुचि आउँदैन। एक दिन दुई दिन आउँछ तर सधैँ नित्य निरन्तर रुचि आएको हुँदैन। कोही पनि व्यक्तिलाई शारीरिक रूपमा होस्, मानसिक रूपमा होस्, केही पनि रूपमा अपराध नगरिकन चाहिँ हामी भगवान्को भक्ति गर्नुपर्छ। अरूसँगको लेनदेनै छोड्दैन। यो व्यक्ति यस्तो छ उस्तो छ भनेर कुरा गर्न थाल्यो भने, एकपटक पनि नराम्रो कुरा गर्यो भने सिधै थाहा हुँदैन कि हामीलाई। प्रभुपादजीले भन्नुहुन्छ साइडमा बसेको व्यक्ति को हो थाहा छैन भनेर अपराध त हुनसक्छ जसलाई पनि, चाहे सिनियर होस् चाहे जुनियर होस्, जसको पनि कुराहरू गर्यो भने यी नाम अपराधबाट बचेर जोसँग रुचि छ त्यो व्यक्तिहरूको शरणमा गएर हामी चाहिँ रुचि बढाउन सकिन्छ। श्रील प्रभुपाद की, ग्रन्थराज श्रीमद् भागवतम की, निताई गौर प्रेमानन्दे।